शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स बाट सोध्न सक्ने, सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट सोध्न सक्ने 30वटा प्रश्नहरू समाधान। तपाईहरूले मङ्सिर 15 गते हुन गइरहेको निम्न माध्यमिक तहको लाइसेन्सको विभिन्न सेटका भिडियोहरू हेर्नुभएको छैन भने उक्त भिडियोहरू पनि हेर्नुहोला। हामीले परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू समाधान गरेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ। प्रश्न नम्बर 1, दिएका मध्ये कुन लाइन स्पेसिङ वैध हुँदैन? Option A triple, option B multiple, option C single, option D double. तपाईहरूले चाहिँ 30वटा प्रश्नहरू मध्येमा चाहिँ कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो तलको कमेन्ट बक्समा सर यतिवटा मिल्यो भनेर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए ट्रिपल चाहिँ वैध हुँदैन। प्रश्न नम्बर 2, एक्सेलमा आधारित स्कुल लेभल IMIS सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ? अप्सन ए 3वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 9वटा रहेको छ। आइएमआइएस सफ्टवेयरमा 9वटा विषयवस्तु समावेश गरिएको छ। प्रश्न नम्बर 3, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? Option A doctor Leonard Kleinrock, option B Konrad Zuse, option C Turing, option D Douglas Engelbart. सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन डी डगलस एजलबार्टले गरेका थिए। कम्प्युटर माउसको आविष्कारक चाहिँ डगलस एजलबार्ट हुन्। प्रश्न नम्बर 4, एक्सेलमा आधारित स्कुल लेभल EMIS IMIS सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन पर्दैन? स्टुडेन्ट, लिटरेसी, फिजिकल, टिचर कुन पर्दैन त? एउटा स्टुडेन्ट पर्छ, विषयवस्तुभित्र चाहिँ स्टुडेन्ट, फिजिकल, टिचर, त्यस्तै गरी सब्जेक्ट पनि हो, सब्जेक्ट, स्टाफ, MISC, reports, set years अनि EIE पर्छ, तर कुन पर्दैन त? तपाईहरूलाई थाहा भइसकेको होला। अप्सनमा पनि हामीले कुन पर्दैन भनेर तपाईहरूले बुझिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन बी लिटरेसी चाहिँ पर्दैन। प्रश्न नम्बर 5, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकोहोरो पद्धति दिएका मध्ये कुन हो? अप्सन ए जुम कक्षा, option B Google classroom, option C tips classroom, option D Midas e class. Zoom कक्षामा त दोहोरो भइहाल्छ, दोहोरो नै हुन्छ। जुम गुगल क्लासरुममा नि दोहोरो हुन्छ, टिप्स क्लासरुममा नि दोहोरो संवाद हुन्छ नि त। सिकाइ सञ्चार प्रविधिको मार्फत सिक्नको लागि चाहिँ सरहरू र विद्यार्थीहरू चाहिँ यसमा चाहिँ दोहोरो हुन्छ। एकोहोरो चाहिँ कुन हो त? पक्कै पनि मिडास ई क्लासमा चाहिँ एकोहोरो हुन्छ। यसको सही उत्तर रहेको छ option D Midas e class. सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइमध्ये एकोहोरो पद्धति मिडास ई क्लास रहेको छ। प्रश्न नम्बर 6, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको प्रमुख समस्या दिएका मध्ये कुन हो? अप्सन ए पूर्वाधारको कमी, अप्सन बी पाठ्य सामग्रीको डिजिटलाइजेसन नहुनु, अप्सन सी शिक्षकमा ज्ञानको कमी, अप्सन डी विद्यार्थीमा आइसिटीको ज्ञान नहुनु। पाठ्य सामग्रीको डिजिटलाइजेसन नहुनु त यो समस्या प्रमुख समस्या होइन, शिक्षकमा ज्ञानको कमी पनि हुँदैन, विद्यार्थीमा आइसिटीको ज्ञान अहिले त हुन्छ। तर नेपालमा चाहिँ देशैभरका विद्यालयहरूमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा विद्यालय शिक्षामा चाहिँ पूर्वाधारको चाहिँ कमी देखिरहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए पूर्वाधारको कमी चाहिँ नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको प्रमुख समस्याको रूपमा पूर्वाधारको कमी रहेको छ। प्रश्न नम्बर 7, मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Option A data sheet, option B sheet, option C data source, option D source. Mailing list भन्नाले के बुझिन्छ? Data sheet, sheet, data source, source. यसको सही उत्तर रहेको छ अप्सन ए डाटा सिट बुझिन्छ। प्रश्न नम्बर 8, विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? अप्सन ए शैक्षिक तथ्याङ्कको लागि, अप्सन बी विपन्न लक्षित छात्रवृत्तिका लागि, अप्सन सी छात्रवृत्ति अभिलेखका लागि, अप्सन डी परीक्षा व्यवस्थापनका लागि। विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? PMT भनेको प्रोक्सिमेन्स टेस्टिङ हो। यसको प्रयोग किन गरिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन बी विपन्न लक्षित छात्रवृत्तिको लागि चाहिँ विद्यालयमा PMT को प्रयोग गरिन्छ। प्रश्न नम्बर 9, MS Word thesaurus tool dot dot काममा प्रयोग गरिन्छ। Option A spelling suggestion, option B grammar option, option C synonyms and antonyms words, option D find word. यसको सही उत्तर रहेको छ option C synonyms and antonyms वर्डको रूपमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 10, राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो? अप्सन ए 2071, विक्रम सम्वत 2071, option be Vikram Samvat 2072, option C Vikram Samvat 2073, option D Vikram Samvat 2074। राष्ट्रिय सुरक्षा नीति कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ अप्सन सी 2073 मा राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरिएको हो। प्रश्न नम्बर 11, वाइफाईका पिता को हुन्? Option A Wickes, option B Babbage, option C Augusta, option D Pascal. वाइफाईका पिता को हुन्? तपाईँ हामीले चलाउने वाइफाईका पिता चाहिँ को हुन् त? तपाईँहरूले वाइफाई चलाउनुहुन्छ तर वाइफाईका पिता हो भने चाहिँ को भनेर तपाईँहरूलाई अवश्य पनि थाहा नहुन सक्छ। को हुन् त? तपाईँहरूले यो प्रश्न चाहिँ जानिराख्नु पर्ने प्रश्न हो। तपाईँ हामीले चलाउने वाइफाईका पिता चाहिँ को हुन् त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए हेस चाहिँ वाइफाईका पिता हुन्। प्रश्न नम्बर 12, साइबर अपराध भनेको के हो? अप्सन ए सामाजिक सञ्जालको दुरुपयोग, अप्सन बी कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, अप्सन सी विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, अप्सन डी साइबरमा बसेर गरिने अपराध। साइबर अपराध भनेको के हो? यहाँ चाहिँ तपाईँहरूलाई चारवटै प्रश्न चाहिँ हो जस्तो लाग्छ, अप्सन चाहिँ उस्तै उस्तै देखिन्छ, तर कुन हो त? तपाईँहरूले यसको उत्तर पनि गेस गर्नुहोला। हामीले केही समय तपाईँहरूलाई दिनेछौँ। यसको उत्तर तपाईँहरूले थाहा पाइसक्नु भएको होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध पनि सामाजिक साइबर अपराध हो। सामाजिक सञ्जालको दुरुपयोग गर्नु मात्र साइबर अपराध होइन कि कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध पनि साइबर अपराध रहेको छ। तपाईँहरूले यसलाई यसरी बुझ्नुहोला। प्रश्न नम्बर 13, विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? यसको उत्तर त पक्कै नै अघि नै आइसकेको छ, तर यसमा चाहिँ प्रश्न घुमाएर लेखिएको छ। Option A PMT software, option B scholarship software, option C IEMIS software, option D school software. अघि नै PMT software के को लागि प्रयोगमा ल्याइएको सफ्टवेयर हो भनेर भनिएको थियो। तपाईँहरूले यसको सही उत्तर बुझिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन ए PMT software चाहिँ विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर PMT software हो। प्रश्न नम्बर 14, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? Option A Dur portal, option B e portal, option C Sikai portal, option D Shiksha portal. यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइ पोर्टल चाहिँ रहेको छ। प्रश्न नम्बर 15, स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? Option A PMT software. PMT software भनेको छात्रवृत्तिको लागि भइहाल्यो, विपन्न लक्षित छात्रवृत्तिको लागि। Option B IEMIS software, option C flash software, option D student software. कुन सफ्टवेयर प्रयोग गरिन्छ त? तपाईँहरूले यसको पनि उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी IEMIS software चाहिँ स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि पनि प्रयोग गरिन्छ। प्रश्न नम्बर 16, दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? Option A right, option B left, option C top, option D center. यसको सही उत्तर रहेको छ अप्सन डी सेन्टर। सेन्टर चाहिँ पेज मार्जिनको प्रकार होइन। प्रश्न नम्बर 17, IEMIS सफ्टवेयरमा हालसम्म दिएका कुन कार्य गर्न सकिने सुविधा छैन? अप्सन ए शिक्षक हाजिरी विश्लेषण, अप्सन बी विद्यार्थीको नतिजा व्यवस्थापन, अप्सन सी कक्षा 8 को परीक्षा व्यवस्थापन, अप्सन डी विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन। यसको सही उत्तर तपाईँहरूले गेस गर्दै गर्नुहोला।
IEMIS सफ्टवेयरमा हालसम्म दिएका कुन कार्य गर्न सकिने सुविधा छैन? IEMIS भनेको integrated educational management information system रहेको छ, जसको प्रयोग चाहिँ विक्रम सम्वत, यसबारे पनि जानकारी हल्का दिउँ तपाईँहरूलाई, विक्रम सम्वत 2071 साल जेठ 23 गते भएको हो। जेठ 23 गते प्रयोगमा ल्याइएको हो। शैक्षिक सत्र 2076देखि IEMISलाई अनिवार्य रूपमा प्रयोग गरिएको थियो। शैक्षिक सत्र 2075देखि IEMISलाई वेब बेस्ड आधारित बनाइएको पनि थियो। यो पनि सोध्न सक्ने प्रश्न रहेको छ, यसलाई पनि ख्याल गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक हाजिरी विश्लेषण चाहिँ गर्न सकिँदैन। विद्यार्थीको नतिजा व्यवस्थापन गर्न सकिन्छ पक्कै पनि, कक्षा 8 को परीक्षा व्यवस्थापन पनि गर्न सकिन्छ, विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन पनि IEMIS सफ्टवेयरमा गर्न सकिन्छ, तर शिक्षक हाजिरी विश्लेषण चाहिँ गर्न सकिँदैन। प्रश्न नम्बर 18, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? Option A user logins, option B computer keys, option C password, option D access control software. Computer सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइएको साधन कुन हो? जस्तै हामीले मोबाइलमा अरू अन्य व्यक्तिले नचलाउनु भनेर हामीले मोबाइलमा के राख्छौँ त? पासवर्ड राख्छौँ। त्यही भएर यसको पनि सही उत्तर रहेको छ अप्सन सी पासवर्ड चाहिँ कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधनको रूपमा पासवर्ड रहेको छ। प्रश्न नम्बर 19, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? Option A 100%, option B 500%, option C 200%, option D 10%। वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी 500% सम्म जुम गर्न सकिन्छ। वर्डको डकुमेन्टलाई 500सम्म अधिकतम जुम गरी हेर्न सकिन्छ। प्रश्न नम्बर 20, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? Option A exam software, option B CAS software, option C IEMIS software, option D account software. विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? बढी चाहिँ IEMIS software चाहिँ प्रयोगमा ल्याइन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी IEMIS software विद्यालयमा बढी प्रयोगमा ल्याइने सफ्टवेयरका रूपमा रहेको छ। प्रश्न नम्बर 21, इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न र पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ? अप्सन ए सन्दर्भ पुस्तकालय, अप्सन बी ई पुस्तकालय, अप्सन सी आधुनिक पुस्तकालय, अप्सन डी वैज्ञानिक पुस्तकालय। इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न र सुन्न सकिने, पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ? त्यसमा चाहिँ कम्प्युटर वा स्मार्टफोनमा चाहिँ उक्त कुराहरू चाहिँ राखिएको हुन्छ। हामीले पुस्तक पल्टाएर हेर्नु पर्दैन, हामीले मोबाइलबाट पनि कम्प्युटरबाट पनि हेर्न सक्ने हुन्छौँ। त्यो भनेको ई पुस्तकालय हो। यसको सही उत्तर रहेको छ अप्सन बी ई पुस्तकालय। त स्वयं विद्यार्थी आफूले पनि हेर्न सक्छ नि त, त्यही भएर ई पुस्तकालय रहेको छ। प्रश्न नम्बर 22, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? अप्सन ए शिक्षा विकास निर्देशनालय, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? शिक्षा विकास निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ राख्नुपर्ने व्यवस्था रहेको छ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 23, यी पढाइ कुनबाट गर्न सकिँदैन? Option A desktop, option B printed materials, option C mobile, option D laptop. डेस्कटपबाट त गर्न सकिन्छ हेर्नु, मोबाइलबाट पनि झन् मजाले गर्न सकिन्छ, ल्यापटपबाट पनि सकिन्छ। प्रिन्टेड मेटेरियल्स सामग्री हुन्छ नि, जुन प्रिन्ट गर्ने सामग्रीहरू, त्यसबाट चाहिँ हामीले गर्न सक्दैनौँ। त्यही भएर यसको सही उत्तर तपाईँहरूले थाहा पाइसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन बी प्रिन्टेड मेटेरियल्सबाट चाहिँ हेर्न सकिँदैन। यी पढाइ प्रिन्टेड मेटेरियल्सबाट चाहिँ गर्न सकिँदैन। प्रश्न नम्बर 24, दिएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? Option A superscript, option B bold, option C italic, option D regular. दिएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? Bold, italic, regular. यसको सही उत्तर रहेको छ अप्सन ए सुपरस्क्रिप्ट चाहिँ पर्दैन। प्रश्न नम्बर 25, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित हुन्छ? विद्यालय तहमा तथ्याङ्क व्यवस्थापन गर्नका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित हुन्छ? Option A Word, option B Excel, option C SS, option D account software. यसको सही उत्तर रहेको छ अप्सन बी एक्सेलमा आधारित रहेको हुन्छ। प्रश्न नम्बर 26, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रभावकारी छैन किन? नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रभावकारी छैन किन हो त? त्यो कारणहरू: अप्सन ए पूर्वाधारको कमी, अप्सन बी बजेटको कमी, अप्सन सी शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रभावकारी छैन। पक्कै पनि सबै विद्यालयहरूमा पूर्वाधारको कमीहरू रहेको छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग शिक्षामा चाहिँ बजेटको कमी पनि छ, शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी पनि रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै यसको सही उत्तर रहेको छ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ खासै प्रभावकारी छैन। त्यसका कारणहरू चाहिँ पूर्वाधारको कमी हुनु, बजेटको कमी हुनु, शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी हुनु रहेका छन्। प्रश्न नम्बर 27, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? अप्सन ए रातो, अप्सन बी हरियो, अप्सन सी सेतो, अप्सन डी निलो। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? रातो, हरियो, सेतो, निलो। यसको सही उत्तर रहेको छ अप्सन डी निलो। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ चाहिँ निलो रङ रहेको छ। प्रश्न नम्बर 28, अनलाइन शिक्षा के हो? अप्सन ए दूर शिक्षा, अप्सन बी फोनिङ शिक्षा, अप्सन सी शिक्षाको नवीनतम चिन्तन, अप्सन डी सबै, माथिका सबै। अनलाइन शिक्षा भनेको दूर शिक्षा पनि हो, फोनिङ शिक्षा पनि हो, शिक्षाको नवीनतम चिन्तन पनि हो। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। माथिका सबै चाहिँ अनलाइन शिक्षा हो। प्रश्न नम्बर 29, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने महत्त्वपूर्ण फाइदामा कुन हो? अप्सन ए डिजिटल डिभाइड वृद्धि गर्दछ, अप्सन बी रोजगारीका अवसर सिर्जना गर्दछ, अप्सन सी व्यवस्थापनमा सुधार आउँछ, अप्सन डी सिकाइको गुणस्तरमा सुधार आउँछ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने महत्त्वपूर्ण फाइदा कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी सिकाइको गुणस्तरमा सुधार आउनु चाहिँ विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने महत्त्वपूर्ण फाइदाको रूपमा रहेको छ। प्रश्न नम्बर 30, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? अप्सन ए पत्राचार शिक्षा, अप्सन बी भर्चुअल शिक्षा, अप्सन सी रेडियो शिक्षा, अप्सन डी अनलाइन शिक्षा। दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? पत्राचार शिक्षा, भर्चुअल शिक्षा, रेडियो शिक्षा, अनलाइन शिक्षा। सबैभन्दा राम्रो चाहिँ कुन हो त? भर्चुअल शिक्षा हो। यसको सही उत्तर रहेको छ अप्सन बी भर्चुअल शिक्षा चाहिँ दूर शिक्षाको परिमार्जित स्वरूप रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईहरुले अहिलेसम्म कतिवटा 30वटा प्रश्नहरुमा चाहिँ कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो उक्त कुरा पनि कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईहरुलाई यस भिडियोको पार्ट 2 पनि चाहिएको छ भने कमेन्टमा पार्ट 2 भनेर लेख्नुहोला, हामी पार्ट 2 पनि ल्याउनेछौँ। तपाईहरुलाई त्यस्तै गरी निमावि लाइसेन्सको तयारीका लागि हाम्रो च्यानलमा मोडल सेटहरूको भिडियोहरू आइसकेको छ, उक्त भिडियोहरू हेर्नुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानल युएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अफिसियल फेसबुक पेज र टिकटकलाई पनि फलो गरेर जोडिनुहोला, जसमा हामीले फेसबुक र टिकटकमा पनि विभिन्न भिडियोहरू हालिरहेका हुन्छौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।